नेपाली कांग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति भएको छ। भर्खरै मात्र सकिएको दोस्रो तहका नेताहरूको छलफल सहमति नजिक पुगिसकेपछि सरकार बनाउने अन्तिम तयारी गरिएको हो। ललितपुरको भिभान्ता होटलमा बसेका दोस्रो तहका नेताहरूको छलफल सकिएपछि छलफलको अन्तिम रूप दिन नेताहरू लिखित सहमतिको मस्यौदा निर्माणमा जुटेका छन्। सहमतिमा हस्ताक्षरसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन् भने 1.5 वर्षपछि देउवालाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। भर्खरै मात्रै जुटेको सहमतिमा नेकपा एमाले 9 मन्त्रालय र नेपाली कांग्रेसले 10 मन्त्रालय लिने सहमति जुटेको हो। राजनीतिक अस्थिरता न्यूनीकरणका लागि संविधान संशोधनसम्मको सहमतिपछि नेपाली कांग्रेस र नेकपा एमाले सरकार निर्माणमा लागि परेका हुन्। नेपाली कांग्रेस र नेकपा एमाले बीच भएका सहमतिका बुँदाहरू यस प्रकार छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सहमतीय सरकार बन्ने, अर्थ एमाले र गृह नेपाली कांग्रेसले राख्ने भएका छन्। प्रदेशको हकमा नेकपा एमाले कोशी, गण्डकी र लुम्बिनी प्रदेश हाँक्नेछन् भने नेपाली कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश हाँक्नेछन्। मधेस प्रदेश भने मधेसवादी दललाई नै छोड्ने सहमति भएको छ। त्यसैगरी नेपाली कांग्रेस र नेकपा एमाले बीच निर्वाचन प्रणाली सुधार गर्ने सहमति भएको छ र उक्त कार्यको लागि पूर्व न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव समिति तयार गरिने बताइएको छ।
अहिले रासोपा जो गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा जो पार्टी सरकारमा छ, त्यो पार्टीले चाहिँ उल्लेखनीय रूपमा काम गर्न सकेको, जनअपेक्षा अनुसार चाहिँ काम गर्न सकेन, कुनै डेलिभरी गर्न सकेन। त्यसले गर्दा पार्टीप्रति ठुलो एउटा फ्रस्ट्रेसन छ भनेर स्वयं महामन्त्रीको प्रतिवेदनमा पनि उल्लेख भयो। त्यसले गर्दाखेरि अब आखिरमा केही न केही गर्नै पर्यो, जे भए पनि एउटा चाहिँ देखाउनैको लागि भनेर भए पनि उनी भुटानी काण्डदेखि, टिकापुर जग्गा काण्डदेखि, गिरिबन्धु टी स्टेटदेखि सबै चाहिँ एकपटक चाहिँ छानबिन गर्ने भनेर उनीको चाहिँ मनस्थिति थियो। त्यही मनस्थिति भएको हुनाले चाहिँ आर्जुलाई पनि त्यो चाहिँ टिकापुर काण्डमा, भुटानी काण्डमा मुछ्ने भनेर चाहिँ रवि लामिछानेको चाहिँ अभियान, उनको चिन्तन त्यतातिर गएको हुनाले त्यसबाट बचाउनुको लागि के गर्ने त अब, किन गिरिबन्धुबाट पनि ओलीजीलाई पनि समस्या पर्न सक्छ, कारवाही होला नहोला, बदनाम होला, त्यो त पछि कुरा हो, तर बदनाम त हुन्छ नि होइन, छानबिनको दायरामा आउनु पनि। अनि त्यसको चाहिँ प्याचअप गर्न, त्यो मिलाउन चाहिँ अब हामी सहकार्य गरौँ भनेर चाहिँ गएको भन्ने एउटा कुरा छ। अरू अब यो चाहिँ सरकार चाहिँ अहिलेको हाम्रो निर्वाचन प्रणालीमा धेरै सुधार गर्नुपर्ने भयो।
त्यही त अब
निर्वाचन प्रणालीको कारणले यत्रो ठुलो राजनीतिक विकृति आइरहेको छ। अब हङ पार्लियामेन्ट छ, दुईवटा तिनवटा चारवटा पाँचवटा सिट हुनेले पनि सरकारमा चाहिँ बार्गेनिङ गरिदिने, अनि सरकारले भने जस्तो काम नगरिदिने, हरेक नियुक्ति नगरिदिने, राष्ट्रिय पार्टी नभनेकाले पनि गरिदिने।
राष्ट्रिय पार्टी नबनेकाले पनि न्यु खोजिदिने।
त्यसले गर्दाखेरि ठुला पार्टीहरू मिलेर सरकार बनाउने कुरा त सामान्य हो, सरकार बनाउने कुरा भन्दा पनि, तर अब संविधानमा चाहिँ संशोधन गरेर केही न केही जो संविधानमा जो चाहिँ कमी कमजोरी छ नि, त्यसलाई चाहिँ कहीँ न कहीँ यो हिन्दुइजमलाई पनि काहीँ न काहीँ एड्रेस गरेर संविधानमा व्यापक संशोधन गरेर निर्वाचन प्रणालीमा सुधार गरेर सरकार जाने र एक दुई वर्षपछि जो 84 भन्दा अगाडि नै चुनाव गराउने भन्ने एउटा सहमति मोटामोटी भएको छ भन्ने मैले सुनेको छु।